हजुर, यहाँलाई जय मसीह भन्न चाहन्छु। मसँग हुनुहुन्छ रामबहादुर दाजु र नरबहादुर दाजु। हामी सबैको तर्फबाट तपाईँलाई फेरि जय मसीह भन्न चाहन्छु। अलिकति छोटो परिचय पाउन तपाईँ।
म नरबहादुर घले, धादिङ जिल्ला अभिषेक विचेर चर्च।
नरबहादुर खले।
हाम्रो चर्चको स्थापना चाहिँ सङ्गतिको सुरुवात चाहिँ 42-43 सालमा नै भएको, 2000 त्यतिखेर सुरु भएको हो।
अहिले कतिवटा चर्चहरू छ?
अहिले चाहिँ हाम्रो खास हामीले शाखाकै रूपमा भन्दा पनि हामीले जिम्मा पास्टरहरू छ 10वटा मण्डली।
10वटा मण्डली।
हजुर,
अनि हजुर चाहिँ पास्टर रामबहादुर पुन।
हजुर सर, नाम रामबहादुर पुन। म दाङ जिल्लाको घोराईमा बस्छु। मेरो शुभ नाम रामबहादुर पुन सरले भनिहाल्नु भयो, सजिलो भयो।
हजुर हजुर
र मेरो जन्म 2010 सालमा भएको हो र 2034 सालमा मलाई प्रभुले ग्रहण गर्नुभएको।
हजुर।
अनि 2034 सालमा प्रभुले मलाई ग्रहण गर्नुभएको थियो भने 2042 सालबाट मिसनरी हाम्रो सिस्टर पेनीले मलाई अब तिमीले घरेलु सङ्गति शनिबार सङ्गति चलाउनु पर्छ भनेर जिम्मा दिनुभएको थियो। त्यसपछि 2042 सालदेखिबाट प्रतापी मन्दिरबाट एउटा टोयलेट सफा गर्ने, एउटा भङ्गेली गर्ने कामबाट लिएर चर्च सफा गर्ने, कार्पेटहरू सफा गर्ने, धुने सुकाउने, बगैँचा बर्खा घाँस त्यसलाई काटेर सफा गर्ने, यसै गरी हजुर अहिलेसम्म लिएर मसँग 20वटा चर्च भइसकेको छ।
देखि लिएर अहिले चाहिँ तपाईँसँग कतिवटा चर्चहरू छ? 20वटा चर्चहरू भइसकेका छ।
हजुर हजुर
यस कारण हामीसँग अडियोको केही समस्या छ, हल्ला पनि छ, तर तपाईँहरूले एकदमै सुन्नै पर्ने कुरा उहाँहरूसँग गर्न चाहन्छु। उहाँहरू दुवैजनाले एउटा चाहिँ आर्थिक क्षेत्रमा एकदमै राम्रो हिसाब राख्ने उहाँहरू सफल पास्टर हुनुहुन्छ। अनि त्यसै गरेर अर्को चाहिँ उहाँहरूले आफ्नो मण्डलीका विश्वासीहरूलाई राम्ररी हुर्काउनु भएको छ। त्यो विषयमा कुरो सोध्न गइरहेछौँ। नरबहादुर दाजु, तपाईँ भूकम्पको क्षेत्रमा त्यो भूकम्प गएको बेलामा तपाईँले धादिङ जिल्लामा थुप्रै राहत, धादिङ र नुवाकोटमा थुप्रै राहतका कामहरू गर्नुभयो।
धादिङ नुवाकोट।
अनि के अरे मैले चाहिँ सुनेको तपाईँको बारेमा तपाईँले एकदमै राम्रो हिसाब राख्नुहुन्छ, राम्रो हिसाब बुझाउनुहुन्छ। एउटा कुरो छुटेको, तपाईँ चाहिँ त्यहाँको वडामा के हुनुहुन्छ अरे?
अहिले पालिकाको सदस्य, गाउँपालिका।
उहाँ चाहिँ गाउँपालिकाको मनोनयनमा परेको एकदम अनुरोध गरेर बोलाएको सदस्य पनि हुनुहुन्छ। त्यो हिसाबको बारेमा अलिकति भनिदिनुहोस् न।
हिसाब त्यतिखेरको हिसाब चाहिँ के हुन्थ्यो भने ब्याङ्कमा छुट्टै खाता, भूकम्प पीडितहरूको लागि आउने सहायताको छुट्टै खाता, मेरो आफ्नो खाता। तर यताबाट चाहिँ चर्च एलायन्स र आइटिमबाट जो जति सहयोगहरू आउँछ उहाँहरूले धादिङ र नुवाकोटको लागि चाहिँ मैले खोलेको ब्याङ्क खातामा जम्मा गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि हाम्रो मिटिङ बस्थ्यो। मिटिङ बसेपछि यो पैसा चाहिँ कुन कुन कुरामा चाहिँ आवश्यकता छ भनेर जब मिटिङ बोर्ड कमिटी बसिसकेपछि अब यतिसम्म चाहिँ खर्च गर्ने भनिसकेपछि त्यो कुरालाई छुट्टै प्रकारले कति खर्च गर्ने भन्ने मिटिङ भयो, त्यति चाहिँ लिएर जाने र गाउँ बस्तीमा चाहिँ दिने। त्यसपछि अरू बजेट थुप्रै हुन्छ, तर त्यो बजेटलाई कुन बजेट चाहिँ के को लागि, अथवा कपडाको लागि अथवा चामलको लागि अथवा टिनको लागि जस्ताको लागि के को लागि आएको छ त्यो कुरा ठिक दुरुस्त राख्न। अब मेरो आर्थिक व्यवस्था भन्नाले मण्डलीको छुट्टै हुन्छ, परिवारको छुट्टै हुन्छ, तर त्यो व्यवस्थापन चाहिँ राहतको लागि आउने व्यवस्थापनमा चाहिँ अलिकति पनि तल घटी कमी तलमाथि नहुने गरी ब्याङ्क ब्यालेन्समा राख्ने। त्यसपछि त्यसको ठिक गरेर हामी कमिटीमा ल्याउने, त्यसपछि त्यहाँबाट कति माइनस भयो, त्यो कति बाँकी भयो, त्यो सबै कुरा हिसाब किताब ठ्याक्क छुट्टै खातामा राख्ने।
सुरुमा नै तपाईँको शीर्षकहरू छुट्टिएको हुन्छ, अनि समितिमा तपाईँले त्यसलाई पारित गर्नुहुन्छ, अनि त्यही अनुसार मात्र खर्च गर्नुहुन्छ, अनि हिसाब राम्रो राख्नुहुन्छ।
हजुर, सिर्जना छुट्टै। हजुर, त्यही अनुसार खर्च गरिन्छ। हजुर हजुर, मेरो आफ्नो आवश्यकता थुप्रै हुनसक्छ, पैसा थुप्रै छ, तर त्यसमा खर्च गर्न मिल्दैन।
मिल्दैन, जे शीर्षकमा आएको ठ्याक्कै त्यसमा गर्नुहुन्छ।
हजुर,
पास्टर रामबहादुरजीले पनि तपाईँको मण्डली समूहमा एकदमै राम्रो हिसाब राख्नुहुन्छ, एकदमै चुस्त दुस्त राख्नुहुन्छ भन्नुहुन्छ। कसरी गर्नुहुन्छ तपाईँले?
योभन्दा एक वर्षभन्दा अगाडि अरूहरूको हातमा थियो। त्यहाँ चाहिँ महिनाको 36,000 बेस तिर्न परिराखेको थियो। 10 लाख ऋण लिएका थियौँ।
हजुर
त्यसपछि ऋण मात्र तिर्न पुग्ने भएको हुनाले अब अलि शङ्का भएको हुनाले त्यो आर्थिक कारोबार मेरो हातमा ल्याएँ।
हजुर।
मेरो हातमा ल्याएदेखि अब राम्रो गरी सङ्कलन गरेर अब 10 लाख मध्येमा एक वर्षभित्रमा हामीले 10 लाख मध्येमा 9 लाख बेसै 9 लाख पैसा चुक्ता गरिसकेका छौँ। अब तिर्न पर्ने बेसै 1 लाख छ। र हामी त्यहीमा त मन्डलीमा हुने कामहरूमा खर्च हुन्छ, कहिलेकाहीँ जवानहरूमा पनि खर्च हुन्छ। हाम्रो वरपर अरू डाङ्किसे समाजसित मिलेर काम गर्नका 1-2 हजार 25,000 यस्तो सहयोग पनि दिइराखेका छौँ।
हजुर।
र हाम्रो यो विशुद्ध मण्डलीमा सेवाग्राहीको लागि पठाउने हाम्रा एल्डर डिकनहरूलाई वडाद्वारा भाडा दिन्छ र कहिले त उतैबाट ल्याउँछन्, जुन जुन सँगै दिन गएको थियो ती ठाउँका मण्डलीले दिनेहरू छन्। र लैजाऊ भन्दाखेरि होइन मलाई हामी जहाँ पठाउनु भयो ती ठाउँ हामी वडाद्वारा भाडा दिन्छौँ भनेर भन्नुहुन्छ। प्रायः जस्तै आफ्नै व्यक्तिगतमा सेवाग्राहीमा जानुहुन्छ। म आफू पनि मेरो पालो परेको ठाउँमा मेरो आफ्नै व्यक्तिगत पैसा लगेर वडाद्वारा भाडा जान्छ, मैले चर्चबाट लिन्न। अनि आवश्यक परे मात्रै ल्याउँछु।
भनेपछि पहिलो कुरो चर्चहरूको आफ्नो एउटा हिसाब खाता छ, राम्ररी राख्नुहुन्छ।
छ राखिन्छ।
त्यसपछि सकेसम्म त्योभन्दा पनि आफ्नो व्यक्तिगत चाहिँ नि अझ प्रयोग गरेर तपाईँ सेवाको कामहरू सेवाहरूको
हजुर, धेरै जस्तो बढी जस्तो अहिले यहाँ पनि आफ्नै व्यक्तिगत हो, दर्ता पनि आफ्नै व्यक्तिगत हो।
व्यक्तिगत खर्च गरेर तालिमहरूमा आउनुहुन्छ।
हजुर, जुनै पनि तालिममा हाम्रो नयाँ बजारको मण्डलीबाट आफ्नै व्यक्तिगतमा आने जाने भाडा दर्ता शुल्क आफ्नै व्यक्तिगत गर्छ।
नरबहादुर दाजुलाई चर्चहरूले हिसाब किताब चुस्त दुस्त राख्ने कुरो गर्ने कुरो कतिको महत्त्वपूर्ण जस्तो लाग्छ?
त्यो एकदम महत्त्वपूर्ण।
महत्त्वपूर्ण छ।
त्यो किन महत्त्वपूर्ण छ भनेदेखि एक त परमेश्वरको अगाडि चुस्त दुरुस्त हुनुपर्छ अनि अर्कोतर्फ चाहिँ जसले दशांश भेटी दिनुहुन्छ उहाँलाई पनि हामी विश्वासयोग्य भएर चल्नुपर्छ। देखेको मान्छेसँग विश्वासयोग्य हुनुपर्छ,
परमेश्वरप्रति पनि जवाबदेही हुनु पर्यो र दिने मानिसहरूप्रति पनि।
जवाफदेही हुनु पऱ्यो। दिने मान्छेहरू पनि हामी जवाफदेही हुनुपर्छ, विश्वासयोग्य भएर।
हजुर के थप्नुहुन्छ नि त्यसमा?
हजुर, यसमा हाम्रो यो महिनाभरिमा अब महिनामा अब 4 हप्ता शनिबार हुन्छ, आधा 5 हप्ता, ती महिनाभरिको आएका मण्डलीमा आएका दशांश हृदय भेटी कति हुन्छन् र कति खर्च हुन्छन् महिनै पिछेमा हामी एल्डर डिकनहरू बसेर कति खर्च भयो, खर्चलाई छुट्याएर महिनाभर कति खर्च भयो, खर्च भएर कति बचत भयो, यसरी निष्कर्षमा गएर यति खर्च भयो यति बचत भयो भने खातामा जम्मा गर्छ।
कति राम्रो। अब भनेपछि मण्डलीको आफ्नै मण्डलीको पनि छुट्टै खाता छ।
छुट्टै खाता छ।
ए त्यसैले लुकाको किताबमा भन्छ नि 16 अध्यायमा, यदि तिमीले संसारको धन सम्पत्तिलाई ठिक तरिकाले रेखदेख गर्दैनौ भने साँचो धनको जिम्मा कसले देला? हामी आत्मिकी जीवनमाथि रेखदेख गर्नलाई हामी उहाँहरूबाट सिक्न सक्छौँ। हामीले पैसा भेटीहरूको पनि हाम्रो राम्रो हिसाब राख्यो भने एकदम राम्रो हुन्छ। अब म अर्को प्रश्न थप्न चाहन्छु। तपाईँहरूको मण्डली एकदमै बढेर गइरहेछ, विश्वासीहरू बढ्दैछन्, के गर्नुहुन्छ तपाईँको चर्चमा तपाईँले विश्वासीहरूलाई बढाउन खास कसरी बलियो बनाउनुहुन्छ?
विशेष गरी मण्डली हाम्रो मुक्ति मण्डलीमा विश्वासी बढ्नुको कारण ऊ छ कि मैले यो आइटिन सोझो बाबाबाट आइटिन कोर्स पढ्ने यो अवसर पाएकोदेखिबाट मैले भरपुर जीवन भरपुर ज्योतिबाट त्यसमा अदत गरेर व्यक्तिको आवश्यकता अनुसार ती कुरा त्यसमा निकालेर महत्त्वपूर्ण कुराहरू वचन निकालेर उनीहरूलाई त्यो दिन्छ, उनीहरूले गहन प्रकारले लिन्छ, बुझ्छ, विश्वास गर्छ। अनि त्यसरी उनीहरूले प्रभुलाई राम्ररी बुझ्छन्, चिन्छन्। त्यसरी हाम्रो मुक्ति मण्डलीले आइटिन कोर्सबाट नै यो भरपुर जीवन र भरपुर ज्योतिबाट विशेष त्यसमा शिक्षा दिनुभएको हुनाले उनीहरूले प्रष्ट प्रकारले बुझ्न सकेको हुनाले हाम्रो मुक्ति मण्डली वृद्धि भएको कारण त्यो हो।
तपाईँ आफैले भरपुर ज्योति र जीवन भन्ने आइटिनको कोर्सहरू पढ्नुभयो
हजुर हजुर, अनि पठाएका अगुवाहरू पनि त्यही कोर्स अनुसार पढाउँछ।
अनि अरूलाई पनि पढाउनु भयो, अनि उहाँहरू चाहिँ आफै आफै बढ्दै जानुभयो।
हजुर हजुर हजुर, त्यहाँ म नगएको भए उनीहरूले पनि मैले बाँधे जस्तो गरी बाँध्छ, त्यो रामाले बोले जस्तो पनि बोल्दछ यिनीहरू भनेर अचम्म।
नरबहादुर दाजुले के गर्नुहुन्छ?
अब त्यो सबभन्दा पहिलो एउटा जब विश्वासी भन्नु विश्वास नगर्नेहरू पनि बिरामी हुन्छ अनि प्रार्थना गर्ने, त्यसपछि प्रभुले निको पार्नुहुन्छ अनि प्रभुमा आउने एउटा माध्यम चाहिँ बिरामी भएर प्रभुमा आउने। त्यसपछि धेरैवटा चर्चहरूले चाहिँ अब चर्चहरूमा चाहिँ विश्वासी आइसकेपछि निको भयो तर सङ्गतिमा नआउने आयो, त्यसपछि किनभने मान्छे निको भइसक्यो, निको भएपछि किनभने त्यो हुनुको कारण चाहिँ विश्वासी आएर फेरि पनि फर्किनु, विश्वासी आयो फेरि फर्किनु भन्नुको मतलब चाहिँ के भनेदेखि उसले चाहिँ ठिक साँचो कुरा येशूलाई चिनेन।
यसुले चिन्यो, उसले चाहिँ शरीरको कुराहरूको लागि आयो अथवा कुनै पनि खाँचोको कुराहरूको आयो, त्यो हल्स भइसकेपछि उसले चर्चमा आयो, किनभने येशू भनेको त जीवनदाता हो भनेर चिनेन। अनि त्यो चिन्नको लागि चर्चहरूले अथवा हामीले चाहिँ, मैले चाहिँ के भन्ने गर्छु भनेदेखि, हेर्नुहोस्, तपाईँहरू कहाँ प्रार्थनामा नआउने भन्ने कुरा पनि होइन, सङ्गतिमा आउनको लागि म अल्छी भएको नउठ्ने, राति नउठ्ने भन्ने कुरा पनि होइन, होइन, तर म उठ्छु। अलिक त्यो भन्दाखेरि अलिकति रिसाएको जस्तो देखिन्छ कि हामी सङ्गतिमा आउनुहोस्, सङ्गतिमा किन नआएको भन्दाखेरि विश्वासीहरूको बिचमा त्यस्तो देखिन्छ। तर पनि मैले भन्छु कि तपाईँहरूको भलाइको लागि, किनभने निको हुन्छ अरूले प्रार्थना गर्दाखेरि, प्रभुले जाति पार्नुहुन्छ, तर एउटा कुरा मात्रै पाउनुभयो, येशूले त जीवन दिने हो। त्यस कारण येशूले चिन्नुभयो भने धेरै कुरा पाउनुहुन्छ। त्यो येशूले चिन्नको लागि परमेश्वरको वचन बुझ्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो क्षेत्रको मण्डलीहरूलाई पनि अब विशेष गरी येशूलाई चिन्ने, येशूको वचनलाई चिन्ने अथवा येशूको वचनबाट, परमेश्वरको वचनबाट येशूलाई चिन्ने कुराहरूमा नै अलिकति अगाडि बढाउन कोसिस गर्ने।
भनेपछि उहाँहरू प्रार्थनाको लागि आउनुहुन्छ, प्रार्थना पनि गरिदिनुहुन्छ, तर त्यतिले मात्र होइन, हामीलाई त्योभन्दा खाँचो प्रभु येशूलाई चिन्नु पर्यो, त्यो गर्ने कोसिस।
त्यो नभएको कारणले विश्वासीहरू चाहिँ पछाडि गएको अथवा भनौँ ब्याकस्लाइड भएको, विश्वासी पछि हटेको नबुझेको कारणले। त्यसकारण अब निको हुन्छ भन्ने कुरा मात्रै भनेर बोलायो भने एउटा कुरा मात्रै भयो, तर मान्छेको त जीवन भनेको त रोग एउटा बिरामी मात्र होइन, उसको आर्थिक कुराहरू हुनसक्छ, उसको सन्तानको खाँचो हुनसक्छ, उसको अर्को पनि चिन्ता फिक्री हुनसक्छ। हाम्रो जीवनमा थुप्रै कुरा खाँचो हुनसक्छ। निको हुने कुरा अथवा कुनै पनि कुरा पाउने एउटा कुरा मात्रै भयो। प्रभुले त भन्नुभएको छ, म त तिमीहरूले जीवन पाउँ त प्रशस्त गरी पाउन् भन्ने हेतुले आयो। यूहन्ना 10:10 लेखेको छ। यसमा जीवन भनेको चाहिँ अब कुनै एउटा विश्वासी अथवा अविश्वासी कुनै कुरो पाउनको लागि ख्रिस्टमा आयो, तर प्रभुले दिनुहुन्छ, जुन कुरा पनि दिनुहुन्छ, तर एउटा कुरा मात्र येशू हुनुहुन्न भन्ने कुरा परमेश्वरको वचनबाट सिक्नु र सिकाउनु अति खाँचो छ अहिलेको विषयमा।
तपाईँले सिक्न सिकाउन के के साधन प्रयोग गर्नु?
अहिले हाम्रो मुख्य साधन अहिले चाहिँ हामीले ऐटिनको पुस्तकहरूको दिन्छौँ। वास्तवमा यो कुरो फेरि कतिजना साथीहरूलाई भजन पढौँ भन्दाखेरि एकदम हतार छ, यस्तो छ भन्नुहुन्छ। कतिचोटि मलाई त्यस्तो अनुभव भयो, तर त्यो गर्नुहुन्न हामी, किनभने प्रभुको कुरो सिक्नलाई अल्छी भयो, हतार भयो भन्यो भने अब त्यो एकदमै आफ्नै लागि बेफाइदा कुरा। अनि धेरै कुरा धेरै ठाउँमा मैले त्यो कुरो महसुस गरेँ। धेरै पास्टर साथीहरूले पनि, अगुवा साथीहरूले पनि त्यही कुरा गर्नुभयो, भजन पढौँ न भन्दाखेरि चाहिँ पढ्दिनँ, नपढ्ने, भ्याउँदिनँ, त्यो गऱ्यो भने हुँदैन। प्रभुलाई चिन्नको लागि चाहिँ एकदम हामी एकदम पछाडि पर्छ। त्यस कारणले गर्दाखेरि
त्यस कारणले आदरणीय मित्रहरू, उहाँहरू दुवैजना, सरी तपाईँको कुरो सिद्धिएको हो,
हजुर, अनि त्यस कारणले गर्दाखेरि म चाहिँ जहाँ जान्छु त्यहाँ अनुरोध गर्छु कि ठिक छ, प्रभुले धेरै सुविधाहरू फेसिलिटीहरू दिनुभयो, पायो होला, तर पनि अझै प्रभुको अझै अब सुविधाहरू पाउनको लागि प्रभुको वचन, प्रभुको कुरो, प्रभुको परामर्श नै हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you. हजुर, उहाँहरूसँग सिक्नुपर्ने गर्नुपर्ने त थुप्रै छ, तर हामीसँग समय धेरै छैन, त्यसकारण तपाईँहरूको समयको लागि धेरै धन्यवाद। उहाँहरू जस्तोबाट नम्र व्यक्ति, सिक्ने व्यक्ति, तत्पर व्यक्तिबाट भेट्न पाउँदा, कुरो गर्न पाउँदा म व्यक्तिगत रूपमा धेरै आशिषित भएको छु। उहाँहरू सधैँ सिक्न तत्पर हुनुहुन्छ। मैले उहाँलाई पनि राम्ररी चिन्छु, उहाँलाई पनि राम्ररी चिन्छु। अनि उहाँले अहिले जुन 20वटा चर्चहरूमा सेवा गरिराख्नु भएको छ, उहाँले 10वटा चर्चहरूमा सेवा गर्नुहुन्छ, प्लस अरू पनि थुप्रै कुरोहरू राम्ररी निभाइराख्नु भएको छ। तपाईँहरूको जीवन, तपाईँहरूले जीवन जुन तरिकाले प्रयोग गर्नुभयो त्यसले म उत्साहित भएको छु। अहिले भने हामी हाम्रो श्रोताहरू, दर्शकहरू, पास्टरहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि छोटो प्रार्थना गर्नेछौँ। तपाईँले छोटो प्रार्थना अनि तपाईँले अन्त्य गरिदिनुहोस् है प्रार्थना।
म जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु।
हजुर।
चर्चको दशांश भेटी प्रयोग गर्ने थुप्रै तरिका होला, तर मेरो अनुभवमा चाहिँ जब दशांश भेटी कोषमा जम्मा हुन्छ त्यसलाई चर्चको थुप्रै योजना हुन्छ, जस्तै सुसमाचार प्रचारको कुरा, ट्रेनिङ राख्ने कुरा, अब प्रचारकलाई पास्टरलाई सहयोग दिने कुरा थुप्रै हुन्छ। तर अहिलेसम्मको हाम्रो क्षेत्रको मण्डलीको एउटा चलन चाहिँ के भयो भने सबै एकै ठाउँमा राख्ने, चाहियो भने सबैबाट निकाल्ने, सम्मेलन राख्नु पऱ्यो भने पनि सबै निकाल्ने, भनेपछि अब कुखुरा खाने, भैँसी खाने, पैसा त थुप्रै देखियो, तर त्यहाँ खर्च गरिसकेपछि पास्टरलाई कसरी सहयोग गर्ने, सुसमाचारमा कसरी प्रयोग गर्ने, एउटै कुरामा त्यसरी योजना नगर्दाखेरि दशांश भेटी चाहिँ त्यसरी ठिक ठाउँमा खर्च नहुने रहेछ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु मेरो आफ्नो अनुभवमा चाहिँ तपाईँले सुसमाचारको लागि कति पर्सेन्ट छुट्याउने छुट्टै कोष, तपाईँले पास्टर अगुवाको लागि कति दशांश भेटीबाट कति पर्सेन्ट छुट्याउने, अनि त्यसको छुट्टै कोष। त्यसपछि तपाईँ सुसमाचारको कति छुट्याउने, त्यो छुट्टै कोष गर्दाखेरि सुसमाचारको लागि जाँदाखेरि कति पैसा छ त हेर्न मिल्छ। पास्टरको अगुवाको लागि सहयोग गर्न कति पैसा छ त हाम्रो कोषमा, अनि त्यहाँबाट ठ्याक्कै देखिन्छ कि। हो, त्यस्तो गऱ्यो भने चर्चको सबै क्षेत्रमा, आवश्यक क्षेत्रमा हाम्रो दशांश भेटीले आवश्यक खर्च पुर्याउन सक्ने मैले अनुभव गरेँ।
धेरै धन्यवाद। हामीले चर्चमा राम्रो हिसाब राखौँ र उहाँहरूको शब्दलाई हामीले आशिषको रूपमा लिउँ। अहिले प्रार्थना गरौँ है त।
प्रभु धन्यवाद, यो सेवकाईको लागि जुन जिम्मेवारी तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँमा विश्वासयोग्य भएर हामी जिउन चाहन्छौँ।
छु।
किनभने हामी विश्वासयोग्य तपाईँमा बन्न चाहन्छौँ ताकि तपाईँ हाम्रो विश्वासयोग्य जसरी हुनुभएको छ। अनि हामी हाम्रो माध्यमबाट हाम्रो परिवार, हाम्रो मण्डली र हाम्रो देशलाई तपाईँले आशिष तुल्याउन चाहनुहुन्छ।
छु।
यस कारणले गर्दाखेरि फेरि पनि तपाईँलाई स्वागत गर्छौँ र आउने दिनहरूमा हामीलाई, हाम्रो मण्डलीलाई, हाम्रा विश्वासीहरूलाई तपाईँको उपस्थितिमा सधैँ तपाईँको बुद्धि र ज्ञानले हामीलाई भर्नुहोस्।
छु।
धन्यवाद छ।
जो प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ। अहिले यो महत्त्वपूर्ण यो बहुमूल्य समयलाई हामीले दिनुभयो हाम्रो सरद्वारा।
छु।
सरले सोधेका कुराहरू महत्त्वपूर्ण कुरा छन्। त्यस कारण प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनबाट बोलेर हामीले जे कुरा दिनुभयो त्यही तपाईँ हामीद्वारा बोलेको वचनद्वारा नै मण्डलीमा हाम्रो व्यक्तिगत जीवनमा तपाईँलाई आशीर्वाद गर्नुभएको कुराहरू हामीले तपाईँले पाएको आशिषहरू यो सेयर गर्दैछौँ।
छु।
यसमा तपाईँको महिमा भएको होस् र आफ्नो दास छोराले यसरी हामीले अन्तर्वार्ता लिनलाई यो समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। यस अन्तर्वार्ताद्वारा सम्पूर्ण सुन्ने देख्नेहरूले यसद्वारा तपाईँलाई महिमा पुगेहोस् भनेर हामी सबै अर्धबिन्ती धन्यवाद बिन्ती आशिष माग्छौँ येशू ख्रीष्टको नाम, आमेन।
छु। आमेन। हजुर, धेरै धन्यवाद।
जय।
तपाईँसँग पनि बिदा माग्छु। ए साँच्चै तपाईँको तरकारी डढी होला, उतापट्टि पनि हेर्नु होला है। ल बिदा माग्नु भने त। जय मसीह, जय मसीह, जय मसीह।
धेरै धेरै धन्यवाद।
हजुर, तपाईँले यहाँ यो पाठबाट केही उत्साह पाउनुभयो भने तपाईँले साथीलाई सेयर गर्न सक्नुहुन्छ, मलाई तपाईँले लेखेर पठाउन सक्नुहुन्छ र मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस्, त्यो घन्टीमा यसो टिक पनि गरिदिनुहोस् है त। हुन्छ, तपाईँको सहयोगको लागि धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्।